गाइज, यो बङ्गुरको मासु र साग चाहिँ, रायो साग चाहिँ साह्रै मिल्ने, यसको कम्बिनेसन चाहिँ वाउ हुन्छ के। गाइज, अब माघे सङ्क्रान्ति आउँदैछ, त्यही भएर माइत ससुराली जानुपर्छ। हाम्रो यहाँ आराखा पनि पाक्दैछ गाइज, कोसेली लिएर जानुपर्छ। हेलो गाइज, हौवा दर्शन नमस्ते। हाम्रो अदुर किचनमा यहाँहरूलाई स्वागत छ गाइज। जाडो महिना छ, आज धरानी बङ्गुरको, कालो बङ्गुरको मासु अनि मार्फाको रायो साग पकाउन लागिरहेको छु गाइज। म यता किचन नजिकमै छु, मेरो सामग्रीहरू यहाँ रेडी भइसकेको छ। बङ्गुरको मासु बोइल गरेर आएको छु, मार्फाको साग धोएर रेडी गरेको छु, बेडा अनि हरियो खोर्सानी, अदुवा लसुनको पेस्ट र प्याज चप गरेर राखेको छु। यहाँ थोरै थोरै यो स्टार एनिस अनि सानो अलैँची पनि रेडी गरेको छु गाइज। अब म मेरो किचनतिर गएँ गाइज। मेरो तेल तातिसकेको छ, मैले जिरा धनियाँ फुराउँदैछु अनि सुकेको खोर्सानी अलिकति तातियोस्। अब प्याज हालिदिन्छु अनि यो अलैँचीहरू, स्टार एनिस, अलैँची, तेज।
कुहिएको परेछ। ए आँखा चारमाना यी
हामीलाई पो हेरिराख्दो रहेछ मामा भान्जी त।
कुहिएको छ, आधी कुहिएको परेछ, आधी चाहिँ राम्रो रहेछ।
म पनि पानी बोक्दैछु यस्तो झोल।
गाइज, हाम्रो मासु अब यी पाक्यो, मजाले भुटेको छ। यी यो फेरि बङ्गुरको मासु अथवा जेको पनि मासु भयो भने छ नि, राम्ररी भुट्यो भने एकदम मिठो हुन्छ क्या। तर अब के गर्ने, सहर बजारतिर त मान्छेहरू साँधेको खान थालेछ, बोइल गर्छन् अनि नुन मसला हाल्छन्, खान्छन्। अब हामी चाहिँ भुटेर खाने बानी। हेर्नु त यहाँ कस्तो मिठो पर्छ हेर्दाखेरि है। अब म सुरुमा चाहिँ अदुवा लसुनको पेस्ट हालिदिन्छु, अब यो हरियो खोर्सानी पनि हालिदिन्छु। अब धेरै खाँदैनन् हाम्रो घरमा खोर्सानी, फर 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 भुट्नुपर्छ। त्यसपछि म यहाँ मसलाहरू अलिअलि हाल्दै जान्छु। यो चाहिँ बेसारको धुलो अघि पनि हालेको थिएँ, यो मिट मसला, यो धनियाँ र जिराको पाउडर, अब यो खोर्सानीको धुलो। ल है गाइज, अब नातिनु चाहिँ अब हाम्रो साग हाल्ने बेला हुनु आँटिहाल्यो। गोलभेडा पनि हालिदिन्छु गाइज। हेर्नु त वाउ भयो कि भएन है। बङ्गुरको मासु धेरै खानु हुँदैन भन्छ, के गर्ने है, त्यही खानु मन लाग्छ, के भयो होला है।
बोल्नुहोस् न हौ, बोल्नुहोस्, के भयो होला है?
के लाटा जस्तो एक्लै बोलिरहेको?
तपाईँहरू बोल्नुहुन्न त मैले के गर्नु, सोधिरहेको छु। चुपचाप बस्छन् मान्छेहरू।
के बोल्नु छ होइन, हाम्रो बोल्ने काम छैन यहाँ लुजु बोल्ने।
को बोल्दैछ त्यो? यसो घुमाउनुहोस् त क्यामेरा।
किन बोल्नु नि? त्यहीँ भात खाने होला, अलिअलि कुहिएको गरेर।
अब साग हाल्नुपर्छ है, साग। अब यो मसला पनि पाकिसक्यो, अब म साग हाल्छु है त गाइजहरू। नुन चाहिँ गाइजहरू आवश्यकता अनुसार। अब रेडी हुन है गाइज। यो बङ्गुरको मासु र साग चाहिँ, रायो साग चाहिँ साह्रै मिल्ने, यसको कम्बिनेसन चाहिँ वाउ हुन्छ के, यति मिठो हुन्छ, यति मिठो हुन्छ है, खाने मान्छेलाई मात्रै थाहा हुन्छ। हेर्नु त, यसलाई काट्यो भने राम्रो हुँदैन, यसलाई सिँगै सिँगै लपक्क हुने गरी बनाउनुपर्छ। धेरै हुन्छ कि क्या हो साग हनुमानजी? साग धेरै हुन्छ कि हो? यति चाहिँ नहालौँ है। ओहो, चलाउनलाई कस्तो गाह्रो हुँदो रहेछ। कराई सानो भयो कि क्या हो है, मासु पनि धेरै भयो। भोक लागिसक्यो मम्मी हजुर? गाइज अब माघे सङ्क्रान्ति आउँदैछ, त्यही भएर माइत ससुराली जानुपर्छ। हाम्रो यहाँ आराखा पनि पाक्दैछ गाइज, कोसेली लिएर जानुपर्छ। गाइज हाम्रो साग र बङ्गुरको मासु पाकिसक्यो, अब खाने हो। लपक्कै भएन त। गाइजहरू यहाँहरूले हाम्रो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। गाइज हाम्रो भिडियो यहाँहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला।